नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरुलाई स्वागत छ। सिक्किम क्रोनिकलले सिक्किमका प्रत्येक खबरहरू तपाईहरु समक्ष लिएर आइरहेको छ भने विशेष गरी समाजमा विभिन्न व्यक्तिगत रूपमा साथै विभिन्न सङ्घ संस्थाहरूले सोसाइटीलाई कस्तो प्रकारको योगदान दिइरहेका छन् र दिन चाहिरहेका छन्, यसको अपडेट्सहरू पनि हामीले तपाईहरु समक्ष लिएर आइरहेका छौँ। अहिले म बाइपासमा छु र यहाँ विशेष गरी Lions Club of Gangtok Hills भन्ने एउटा संस्था छ। धेरै अघिदेखि विशेष गरी गान्तोक वरिपरि यो संस्थाले विभिन्न क्षेत्रबाट समाजलाई सेवा पुर्याउँदै आइरहेको छ भने अहिले आएर यो एउटा श्रद्धाञ्जली भ्यान यो संस्थाले आम पब्लिकको निम्ति लिएर आएको जानकारी गराएको छ। र यो भ्यान विशेष गरी जसको घरमा दुःखद सिचुएसन हुन्छ र फ्युनरलको लागि गाडीको आवश्यकता पर्दछ, त्यसको निम्ति सहयोग पुर्याउनको निम्ति यो गाडी संस्थाले पब्लिक समक्ष लिएर आएको छ र उहाँहरूले यस विषयमा जानकारी पनि गराउनु भएको छ। मैले यसको भिजुअल्स पनि खिचिसकेको छु र यसमा नम्बरहरू दिएको छ। यदि जसलाई त्यस स्थितिमा गाडीको आवश्यकता पर्दछ तपाईँहरूले कन्ट्याक्ट गरेर यो गाडीको निम्ति तपाईँले भन्न सक्नुहुनेछ। र यो जुन सहयोग बाहिर आएको छ है, देख्दाखेरि एउटा दुःखद सिचुएसनमा मात्र भन्ने, तर त्यो समय जब जसको घरमा त्यो दुःखद सिचुएसन परेको हुन्छ एकदमै महत्त्वपूर्ण यो सहयोग हुने गर्दछ र यो सहयोग लायन्स क्लब अफ गान्तोक हिल्सले तपाईँहरू समक्ष लिएर आएको छ र उहाँहरूले यस विषयमा विस्तृत जानकारी गराउनु भएको छ। उहाँहरूको भनाइ यस प्रकार रहेको छ।
मेरो सज्जन कुमार अग्रवाल, म लायन्स क्लबको प्रेसिडेन्ट। यहाँ हाम्रो सौरभ अग्रवाल लायन्स क्लब हिल्सको मतलब सेक्रेटरी। र हामी चाहिँ यो गाडी सेवा पुर्याउनु मतलब एकदमै पब्लिकलाई सुविधा होस्, यसमा हामीले बर्सातमा पनि छप्पर लगाएर यसमा पुरा एकदम मोडिफाई गरेर राम्रो किसिमले यो गाडी बनाएको छ। यो गाडीको नाम हामीले श्रद्धाञ्जली भ्यान भनेर राखेको छौँ। र यो गाडीमा हामी निःशुल्क एकदमै गरिबको लागि हामी एक पैसा लिँदैनौँ र कसैले दिनु सक्नेले हामी यसको 1000 रुपियाँ चार्ज राखेको छौँ। त्यसको डिजेल र खालि मेन्टेनेन्सको लागि मात्रै, हामीलाई यसमा कुनै प्रफिट चाहिएन, कुनै केही चाहिएन। र गाडी चाहिँ
कसैलाई ड्राइभर गाडी त हुन्छ है, ड्राइभर हुँदैन, विशेष गरी निम्न वर्ग गरिब परिवारबाट ड्राइभर
यसमा पुरा ड्राइभर एभाइलेबल छ। हामी ड्राइभरको तलब दिएर ड्राइभर पनि राखेको छौँ। एनी टाइम ड्राइभर हुन्छ, यसमा ड्राइभरको केही प्रब्लम हुँदैन हामीलाई, हामी ड्राइभरसितै दिन्छौँ। र यो गाडी कुनै पनि वर्गको, तपाईँको हिन्दू होस्, मुस्लिम होस्, क्रिस्चियन होस्, बुद्धिस्ट होस्, जसले पनि चलाउनु सक्नेछ। एक्चुली हामीले यो गाडी त लिएको 12 वर्ष भयो। 12 वर्षदेखि नै हामीले यो सेवा पुर्याउँदैछौँ। तर अहिले चाहिँ हामीले अस्ति सिलगढीमा पनि यस्तो किसिमको गाडी बनाएको, मजाले राम्रो राम्रो लेखेको, यसरी छप्पर लगाएको गाडी देख्दा हामीलाई पनि एउटा जागृत भयो मनमा कि हामीले पनि गान्तोकमा यस्तै किसिमको गाडी बनाएर हामीले गान्तोकमा यसलाई सेवा पुऱ्याउँ। र यो गाडी हामीले बनाउनुमा मोटामोटी हामीलाई 2 लाख रुपियाँ खर्च लाग्यो। यो पैसा कहाँबाट आयो भन्नुहुन्छ भने चाहिँ हामीले क्लबले एउटा पहिला लटरी उडाएको थियो। त्यो लटरीबाट अलिकति झन्डै 1,30-40 हजार रुपियाँ हामीले यसमा कमाएको थियौँ। त्यो हामी सेवाको जग्गामा लगाउँछौँ भनेको थियौँ। र अरू चाहिँ हाम्रो मेम्बर फिसबाट हाम्रोमा पैसाहरू अलिकति थियो, मेम्बर फिस उठाएकोबाट त्यो पैसा मिलाएर हामीले यो गाडीमा लागत गरेर यो गाडी हामीले यस्तो प्रकारले राम्रो बनाएर हामी ल्याएको छौँ। त्यो नम्बरमा कन्ट्याक्ट गर्दा हुन्छ। त्यो कन्ट्याक्ट जति पनि कन्ट्याक्ट नम्बर्सहरू छ, हामीले एउटा ग्रुप बनाएको छौँ, फर्स्ट कम फर्स्ट सर्भिस। अब कसैले कोही दिन दुईवटा पनि तिनवटा पनि हुन्छ, त्यस्तो होइन, जसले फर्स्टमा हामीलाई बुक गर्छ र हामी उहाँलाई नै प्रायोरिटी दिन्छौँ।
के भन्न चाहनुहुन्छ अन्तिममा, एउटा दुःखद सिचुएसनमा एउटा सहयोग पुर्याउने यो तपाईँहरूको पहल है, पब्लिकहरूलाई के भन्न चाहनुहुन्छ यो जुन सर्भिस तपाईँले प्रोभाइड गरिरहनु भएको छ?
पब्लिकहरूले पनि अब यो हामीले अब दुःखको घडीमा एउटा यो यसरी गाडी लास्ट मोमेन्ट हो यसरी लाँदाखेरि र त्यसमा निकै हामीले गीताको दोहाहरू पनि लेखेको छ, कबीरको दोहाहरू पनि लेखेको छ। मान्छेले पढ्दै गयो भने जो सँगै जानेहरूले पनि त्यो पढेर अलिकति मर्नुभन्दा अगाडि हामीले के गरेँ, मरेर जाँदा कस्तो हुन्छ भन्ने एउटा कुरा चाल पाउँछ। र यसलाई चाहिँ अब हामी त्यही हो, पब्लिकले दुःख नपाओस्, पब्लिकलाई एउटा सुविधा होस् भनेर यो गाडीको त्यो गरेको छ। र पब्लिकले पनि अब यसमा हेरेर कमेन्ट्सहरू गरिदियोस्, कस्तो छ के छ, हामीलाई मतलब यसमा सुझाव दियोस् कि हामीले अगाडि के राम्रो गर्नु सक्छौँ। र हामीले गर्नु त त्यस्तै पाराले निकै लायन्स क्लबले नानीहरू स्कुल्समा क्लास 5देखि मुनिको नानीहरूलाई निःशुल्क हामीले I camp गऱ्यौँ, आँखाको सेवाहरू गऱ्यौँ। त्यसमा धेरैजनालाई अपरेसनहरू पनि सिलगढी लगेर हामी फ्री अपरेसनहरू गराएर ल्यायौँ, सक्सेस भयो। र धेरैलाई स्पेक्टिकल चस्माहरू पनि हामीले फ्री दियौँ र नानीहरूको कतिवटा आँखा बचायौँ हामीले लायन्स क्लबले। र यस्तो किसिमको हामीले सेवाका काम गर्दैछौँ।
फ्युचरमा कि अरू यो बाहेक अरू प्लानहरू पनि छ कि?
फ्युचरमा हाम्रो प्लान धेरै छ। फ्युचरमा हाम्रो एउटा त पेडियाट्रिक क्याम्प भयो, यो अहिले एकदमै लेडिसहरूको धेरैवटा प्रब्लम्सहरू हुँदैछ, यो सर्जिकल क्यान्सर के के भन्नेहरू छ, हामी त्यसपट्टि काम गर्छौँ। यसमा एउटा कुरा म आम जनतालाई, आम पब्लिकलाई म भन्न चाहन्छु, यो गाडी चाहिँ खालि हामीले खालि मलामीको लागि, फ्युनेरलको लागि मात्रै हो। यो चाहिँ गान्तोकबाट रोडथाङ लानु, गान्तोकबाट डिसिलिङ लानु र त्यसको लागि मात्रै हो। हामी हस्पिटलबाट घर पुऱ्याउनु त्यस्तो कामहरू चाहिँ यो गाडीले गर्दैन। यो चाहिँ खालि हामीले लास बोक्नुको लागि मात्रै यो हो गाडी, फ्युनरल सर्भिसको लागि मात्रै गाडी हो।
फ्युनरल सर्भिसको लागि बेसिकली यो गाडी